जीवन बदल्नको लागि हामीले हरेक प्रयास गरिरहेको हुन्छौँ, तर हामीले सोचे जस्तो जीवन किन बदलिरहेको छैन? किनभने हामीले आफूलाई बदल्न बिर्स्यौँ। हामीले सोच्ने विचारहरू र हामीले लिने भावनाहरूसँग हामीले जे एक्सन गर्छौँ, जे कार्य गर्छौँ, त्यही नै मेनिफेस्टेसन हुन्छ। तर हामीले आफैले बदल्न बिर्सिन्छौँ, आफ्नो विचार र भावनालाई बदल्न बिर्सिन्छौँ, तर हामीले अरूलाई बदल्न सम्झिरहेको हुन्छौँ। जसरी यो कोठाको अँध्यारोलाई मैले हटाउनको लागि के गर्नुपर्छ? एउटा उपाय हुनसक्छ मैले यो अँध्यारोलाई फाल्न खोज्छु। अर्को उपाय हुनसक्छ मैले सलाई बाल्न सक्छु या प्रकाश बाल्न सक्छु। कुन चाहिँ राम्रो हुन्छ होला? अँध्यारोलाई जति मैले फाले पनि अँध्यारो मात्र हात लाग्छ। तर मैले यदि यो समस्याबाट म बाहिर निस्किनु छ भने, जीवनलाई नयाँ ढङ्गबाट जिउनु छ भने मैले के गर्नु पर्यो त? यो कोठामा दीप प्रज्वलित गर्नु पर्यो। हो, जीवनमा हामीले यति धेरै हाम्रा बानी व्यवहारहरू छन्, यति धेरै हामीसँग रोग छ, यति धेरै हामीसँग बाधाहरू छन्, तर हामी के गर्छौँ भने बाधाहरू हटाउन खोज्छौँ, हामी समस्यालाई हटाउन खोज्छौँ, हामी व्यक्तिलाई दोष दिन्छौँ, परिस्थितिलाई दोष दिन्छौँ, तर त्यो जिम्मा हामी लिँदैनौँ। जबसम्म मैले मेरो विचार र भावनालाई बदल्दिनँ तबसम्म कुनै पनि कुरा बदल्न सक्दैन। तर यो कुरा म मान्नै तयार छुइनँ, किनभने हामी भित्रको मस्तिष्कको सम्भावनाको बारेमा हामीले बुझेको छैनौँ। हामीसँग चेतन मन छ, अवचेतन मन छ, जसलाई कन्सियस माइन्ड यानि सबकन्सियस माइन्ड भनिन्छ। कन्सियस माइन्डको रिसर्चको क्रममा के देखियो भन्दाखेरि जम्मा 5% मात्र यसको हिस्सा छ, तर अवचेतन मन यति विराट छ जसको रिसर्चमा 95% यसको सीमा निर्धारण गरिएको छ। त हामीले जुन कुराहरू लिएर आउँछौँ, जे कुरा हामी सोच्छौँ, ती हाम्रो 5% ब्रेनले चेतन मस्तिष्कबाट मात्र सोचिरहेको छौँ। तर जब हाम्रो भित्रको अवचेतन मनमा जुन प्रोग्राम हुन्छ, त्यो अवचेतन मनको कारणले हाम्रो धेरै व्यवहारहरू, धेरै हाम्रो जीवनका हरेक कुराहरू त्यसबाट मेनिफेस्टेसन हुन्छ। तब हामी प्रयास गरिरहेको छौँ, मैले आफूलाई बदल्ने प्रयास हामीले गरेको छैनौँ। कति मान्छेले यो भन्छ कि मलाई एकदमै एन्सियस विचार आयो, मलाई नेगेटिभ विचार आयो, कहिलेकाहीँ त मलाई यति रुन मन लाग्छ, भक्कानिन मन लाग्छ, किन किन मलाई चिटचिट पसिना आउँछ, म हताश लाग्छ, मलाई डर लाग्छ, तर मैले त्यो डरलाई हटाउन खोज्छु भन्नुहुन्छ। किनकि डरलाई हटाउन कहाँ गइन्छ? कहिलेकाहीँ हस्पिटल गइन्छ होला, कहिलेकाहीँ ध्यान गर्न पनि गइन्छ होला, कहिलेकाहीँ नयाँ ठाउँमा घुम्न पनि गइन्छ होला। तर मैले त्यो डरको पोको मसँग छ है भन्ने कुरा मैले बिर्सेको हुन्छु। त्यसरी हामीले हाम्रो विचार र भावनालाई रूपान्तरण नगरेसम्म हाम्रो बाहिरको बानी व्यवहार राम्रो हुँदैन। अनुसन्धानले के बताएको छ भने हाम्रो विचार र हाम्रो भावनाबाट मात्र बल्ल चाहिँ हरेक कुराहरू सम्पादन हुन्छ। जस्तै मेरो बानी व्यवहार, मैले हरेक कुरालाई जति दोहोऱ्याउँछु, जति मैले रिपिटेसन गर्छु, त्यति नै मेरो के हुन्छ त म बिस्तारै मेरो बानीमा त्यो आदत लाग्न थाल्छ। जस्तै सामान्य कुरा, बिहान उठ्न साथ मैले के गर्छु होला त? मोबाइल चलाउँछु होला, वाट्सएप सर्फ गर्छु होला या इन्स्टा हेर्छु होला। तब हरेक दिन मलाई बिहान उठ्न साथ मलाई के चाहिन्छ त भन्दा मोबाइल नै मेरो खोजेको विषय हुन्छ। तब म त्यही ढङ्गबाट बिहान उठ्छु, त्यही हिसाबले म वासरुम जान्छु, त्यही हिसाबले म हरेक कार्यहरू गर्छु। त्यो मेरो के त भन्दा एउटा बानी भयो, that is repetition. मैले जे कुरा दोहोऱ्याउँदै जान्छु, चेतन मनबाट दोहोऱ्याएको कुरा बिस्तारै अवचेतन मनमा प्रोग्राम हुन थाल्छ र बिस्तारै बिस्तारै हामी हाम्रो अवचेतन मनको दास हुन्छौँ र हामी दिनभर उदास भएर बस्छौँ। तर हामीले परिस्थितिलाई दोष दिन्छौँ। फेरि बिहान उठ्दादेखि साँझ सुत्नु अगाडिसम्म के तपाईँ हामीले हाम्रो आफूलाई अवेर भएर होसपूर्वक निहालेको छौँ त? हामीले निहालेको छौँ त म कस्तो बानी बेहोरा ममा आइरहेको छ? यो बानी बेहोरा आउनुमा मेरो बिलिफ सिस्टम के छ त? मेरो विश्वास के छ त? कहिले हामीले हेरेको छौँ त? तर हामी त यो गर्छौँ कि आज मौसम ठिक भएन, आज मान्छेले मलाई राम्रो गरेन, परिस्थिति मेरो आफ्नो फेभरेबल भएन। हामी खालि बाहिर जुन मैले अघि प्रसङ्ग उठाएको थिएँ, अँध्यारोलाई हटाएर उज्यालो आउँछ भन्ने सोच्नु जत्तिकै हो। जबसम्म मैले दियो बाल्दिनँ, जबसम्म मैले आफूलाई पोजिटिभ माइन्डसेटतिर लान्दिनँ, म कहिले पनि मैले खोजेको बिहेभियर बन्दैन। अब के गर्नु पर्यो त? गर्नु पर्यो के भन्दाखेरि पहिला तपाईँले आफूलाई निहाल्नु पर्यो। जब मैले सोचेको विचार, जुन ओल्ड मेरो विचार, ओल्ड मेरो इमोसन्स, भावना, फिलिङ गरेकै कारणले मेरो ओल्ड बिहेभियर बनिरहेछ, जुन अहिलेको मेरो जीवन त्यही त बनिरहेछ, मैले जे जे गरिरहेको छु त्यही त मेनिफेस्ट भइरहेछ। यदि मैले यो जीवनभन्दा नयाँ जीवन चाहेँ भने गर्नु पर्यो के त? नयाँ विचार मैले हाल्नु पर्यो, नयाँ भावना हाल्नु पर्यो र यो नयाँ विचार र भावना हाल्न साथै मेरो बानी व्यवहार पनि नयाँ हुन्छ र मैले खोजेको जीवन एउटा सुन्दर जीवन बल्ल हुन्छ। सोचौँ त हामी यति दास छौँ, हामी परिस्थितिको दास छौँ, हामी हाम्रो बानीको दास छौँ। किनकि जब तपाईँले अलिकति मौसम तपाईँको अनुकूल नहुन साथ नै तपाईँलाई कस्तो कस्तो महसुस हुन्छ, कहिलेकाहीँ हाम्रो मौसम प्रदूषणको कारणले होस् या कहिलेकाहीँ घाम कम लाग्दा होस्, अलिकति नरमाइलो टाइपको हुनसाथ मौसमले हामीलाई इन्फ्लुएन्सेस गरिरहेको हुन्छ। My dear friends, कतिजना मान्छेलाई कालो बादल मडारियो भने अनि चराहरूको विभिन्न आवाजहरू आउन थाल्यो भने मनमा एक किसिमको नरमाइलो फिल हुन्छ भनिन्छ। तर बाहिरको इन्भाइरोमेन्टले हामीलाई किन इन्फ्लुएन्सेस गरिरहेको छ त भन्दा हामीसँग त्यस्ता एभिडेन्सहरू छ, त्यस्ता एक्सपिरियन्सहरू हामीले गरेको छौँ। त मैले यहाँ भन्न खोजेको मेन कुरा के त भने, यदि मैले मेरो जीवनलाई बदल्न चाहन्छु भने मैले जीवनलाई बदल्ने होइन, मैले मलाई बदल्नु पर्यो। कुन हिसाबमा भन्दाखेरि विचार र भावना। जबसम्म तपाईँको थट र इमोसन्स भनिन्छ नि, जब विचार र भावना एउटै हुन्छ नि, त्यसबाट बल्ल हाम्रो बानी बेहोरा बन्छ र त्यही बानी बेहोराको उपज नै हाम्रो अहिलेको जीवन हो। तपाईँको जीवन अहिले राम्रो छ भने तपाईँले के बुझ्नु पर्यो भन्दा मेरो विचार र भावना राम्रो छ। यदि मेरो जीवनलाई मैले बदल्न चाहिरहेको छु भने मैले परिस्थिति बदलेर हुँदो रहेछ त, मैले मनस्थिति बदल्नु पर्ने रहेछ। मनस्थितिभित्र के भयो त भन्दा अहिलेको न्युरो साइन्टिस्टहरूको रिसर्चले पनि यो बताइरहेको छ कि change your thoughts, change your emotions भनिन्छ। जब तपाईँको भावना र विचारलाई तपाईँले बदल्नुहुन्छ बल्ल त बिलिफ सिस्टम बदलिन्छ। मैले अघिदेखि यही कुरा यहाँलाई क्लियर बनाउन खोजिरहेको छु कि इमोसन्स र थट जब एउटा हुन्छ, कोहिरेन्सको अवस्थामा आउँछ, तब न तपाईँको जीवनमा मेनिफेस्टेसन हुन्छ। त्यही कारणले अब हामी के गर्नु पर्यो त भन्दा म मेरै कारणले दास छु। पहिलो कुरा त छातीमा हात हालेर यो रियलाइजेसन गर्नु पर्यो कि आज मेरो जीवन जे बनिरहेको छ त्यो कोही अरूको कारणले होइन। हुनसक्छ कहिलेकाहीँ देख्दाखेरि परिस्थिति फेभरेबल नभएको जस्तो लाग्ला, कोही कोही मान्छेले गलत काम गरेको जस्तो लाग्ला, तर अन्तिममा हेर्ने भए त्यो मेरो पर्फेक्ट चोइस हो, त्यो मेरो मैले चाहेको चोइस हो, त्यो चोइस बिना मैले यी कुराहरू गरेकै हुन्न। त्यही भएर अब हामीले के गर्नु पर्यो भने बिहान उठ्दादेखि साँझ सुत्नु ज्यालसम्म पनि हामी आफू अवेर हुनु पर्यो एउटा एउटा शब्दप्रति कि मैले गलत शब्द त बोलिरहेको छुइनँ। कहिलेकाहीँ मलाई धेरैजनाले कुरा गर्नुहुन्छ कि सर म चाहिँ कस्तो अस्वस्थ बन्न नपाए हुन्थ्यो, म रोगी बन्न नपाए हुन्थ्यो, म असफल बन्न नपाए हुन्थ्यो भन्नुहुन्छ। म भन्छु अब तपाईँ असफल बन्न सुरु गरिसक्नुभयो, तपाईँ रोगी बन्न सुरु गरिसक्नुभयो। किनभने म असफल भन्न थालेपछि माइन्डले त इमेज बुझ्छ, चित्र बुझ्छ, भिजुअल बुझ्छ, असफलता आइसक्यो। असफल बन्न चाहन्न भन्ने कुरा माइन्डले बुझ्दैन, असफल भन्ने चित्रलाई लिन्छ। उदाहरणको लागि म एउटा कुरा सम्झाउँ, तपाईँले आफ्नो बच्चालाई बाहिर नजाऊ भन्नुहुन्छ नि, बच्चा बाहिर जान खोज्छ। यो सामान चाहिँ नचलाऊ भन्नुहुन्छ नि, त्यो सामान खोल्न उसलाई हताश हुन्छ। किनभने जब तपाईँले कुनै कुरा भन्नुभयो उसले इमेजमा बुझ्छ। हो, हाम्रो बच्चाहरू जस्तै हाम्रो मन पनि के हुन्छ त, त्यो मस्तिष्कले पनि इमेज बुझ्छ। त्यस कारणले म त भन्छु म स्वस्थ बन्न चाहन्छु किन नभन्ने, बच्चाले बाहिर जाऊ भन्नुको अर्थ भित्र बस किन नभन्ने, तिमी रोगी होलाउ भन्नुको अथवा तिमी स्वस्थ बन्नुपर्छ किन नभन्ने, म सफलतातिर जान चाहन्छु किन नभन्ने, म असफल बन्न नपरोस् भनिरहेका हुन्छौँ र बार बार हामी असफल बन्छौँ। कहिलेकाहीँ यहाँलाई लागेको छ कि छैन बिहान उठ्न साथ मन उधेलित हुन्छ, आज त मलाई के होला के होला, बिहानदेखि नै मनमा एक किसिमको विषादपन, निराशा फिल हुन्छ। बिहान उठ्दादेखि तपाईँको केही न केही, कहिलेकाहीँ यो कुइनो भित्तामा ठोकिनेदेखि घुँडा काहीँ ठोकिनेदेखि लिएर केही सामान नभेटिएकोदेखि लिएर हुँदा हुँदा होल दिनको एउटा प्याटर्नलाई हेर्नुभयो भने त्यहाँनिर के भेटिन्छ त भन्दाखेरि तपाईँलाई केही न केही नेगेटिभ प्याटर्नहरू भेटिन्छ। तपाईँलाई लागिरहेछ कि यो चाहिँ मलाई आज डिसफेभरेबल भयो अथवा मलाई चाहिँ अनुकूलता भएन कि मैले त्यो अनुकूलता नहुने कुरालाई मैले अट्र्याक्ट गरिरहेको छु। किनकि मैले सुरुमा आज के उठान गरेको छु भन्दा मैले सोचेको विचार र मेरो भावना चाहे नेगेटिभ होस् या पोजिटिभ, त्यसले मेनिफेस्टेसन गर्छ। यदि यहाँलाई मेनिफेस्टेसनको सिक्रेट बुझ्न चाहनुहुन्छ भने, फर्मुला बुझ्न चाहनुहुन्छ भने thought plus intense emotions plus action बराबर मेनिफेस्टेसन भनेको मतलब विचार प्लस अत्यन्त धेरै तीव्र भावना बराबर कार्य क्रिया बराबर चाहिँ कुनै पनि कुराको प्रकटीकरण। तपाईँ हामीले सोचौँ आजको जीवनमा म जे छु त्यसमा यही तिनवटा कुरा इन्भल्भ छ। My dear friends, त्यहाँ तिनवटा कुरा के छ भन्दाखेरि एउटा मेरो विचार, दोस्रो मेरो तीव्र फिलिङ्स या भावना र त्यहाँबाट मैले गर्ने कार्य सम्पादन र त्यहाँबाट निस्किने मेरो जीवनशैली। के हामीले यत्तिकै पुगिरहेको छ त? पुगिरहेको छैन भने अब कहाँ चेन्ज गर्नु पर्यो? मैले व्यक्तिलाई हो त, परिस्थितिलाई हो त? होइन, मैले मेरो विचार र भावनालाई रूपान्तरण गरिकन मैले एक्सनलाई बढाएँ भने के हुँदो रहेछ त? मेरो जीवनमा मैले सोचेको असाध्यै सुन्दर भविष्य चाहिँ मेनिफेस्टेसन हुँदो रहेछ। My dear friends, दिनभरिमा अनुसन्धानले के बताइरहेको छ भन्दा करिबन 50 देखि 80 हजारसम्म विचार चाहिँ हाम्रो 24 आवर्समा आउँदो रहेछ। एउटा स्वस्थ मान्छेको विचार के छ? 24 घन्टामा लगभग 50 देखि 80 हजार विचारहरू आउँदो रहेछ। के हामीले सबै विचारहरू थाहा छ त? छैन।
तर जति धेरै विचारहरू आउँछ, जसलाई रिसर्चमा के भनिरहेछ भने इजी मेसिनबाट हेर्दाखेरि बिटा भनिन्छ। बिटा जति धेरै बिटा लेभल हाई हुन्छ त्यति नै के त एन्जाइटीहरू बढ्ने। अहिलेको धेरै मान्छेले के बताउनुहुन्छ भने सर म त चुप लाएर बस्नै सक्दिनँ, इभन म बाइक दौडाइरहँदा पनि एकछिन जाम हुनसाथ मलाई कहाँ के गरौँ के गरौँ हुन्छ, दौडाइरहँदा मलाई केही फिल हुँदैन। तर जब मलाई ट्राफिकमा 2 मिनट बस्नु पऱ्यो भने एकदम यो मुटु नै भक्कानेर आउने, बाहिर आउला जस्तो हुने, ढुकढुक बढी हुने, के गरौँ के गरौँ जस्तो हुने, कहिलेकाहीँ त मलाई त यो बाइक उडाएर लैजाउँ कि जस्तो मलाई मनमा फिल हुन्छ। त्यो बेचैनी किन हामीलाई छ, त्यो धैर्यता हामीलाई किन छैन भने हाम्रो जुन मनमा आइरहेको विचार यति धेरै आइरहेछ, अनियन्त्रित विचार, जो एक हिसाबले भनौँ न अनुशासनहीन जस्तो कि आइरहेको छ आइरहेको छ, तर मैले त्यसमा म के भइरहेको छु, प्रताडित भइरहेको छु भने त्यो 80,000वटा विचारलाई हामीले अलिकति कम गर्दै पोजिटिभतिर लान सक्यौँ भने बल्ल हामीले सोचेको भविष्यमा हामी पुग्न सक्छौँ। कहिलेकाहीँ लाग्छ हामीले यस्तो एक्सपेरिमेन्ट गरेको होलाौँ कि विज्ञान हामी पढ्दाखेरि बच्चामा पनि कि घामलाई चाहिँ आई ग्लासमा राखेर हामीले यहाँ छालामा राख्न साथ त्यो आई ग्लासबाट आएको घामको कणले के गर्छ त, लाइटले के गर्छ, हाम्रो छाला डढाउँछ। तर घामले त डढाउन सक्दैन नि। भनेको मतलब जति कन्सन्ट्रेसनको रूपमा त्यसलाई एकाग्र बनाएर ल्याइयो त्यसले के गर्दो रहेछ त, म्यानिफेस्टेसन गर्दो रहेछ my dear friends. So हामीले हाम्रो विचारलाई कसरी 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 भनौँ न एकदमै राम्रो बनाउनु, पोजिटिभ माइन्डसेटतिर कसरी लाने त। तर अहिले समस्या के छ भने my dear friends, हामी मनको बारेमा बुझेकै छैनौँ, मनको बारेमा बुझ्न पनि चाहँदैनौँ। कतिपय मान्छेहरू हामीसँग काउन्सिलिङको क्रममा या हामी कुनै प्रोग्राममा भेट्दाखेरि भन्नुहुन्छ, सर मैले त मनलाई नियन्त्रण गर्न सकिनँ, खालि नकारात्मक विचारहरू आइरहेको हुन्छ, मैले नियन्त्रण गर्न खोज्छु तर पनि नकारात्मक विचार आइरहन थाल्छ। यो भन्न खोजेको मतलब के त भने हामी विचारमा उद्वेलित किन भयौँ त? किनकि हामीसँग पास्टलाई हेर्ने हो भने काहीँ न काहीँ हामीसँग पास्ट हाम्रो विषादले भरिएको छ। किनकि हाम्रो विगतका एक्सपिरियन्सहरू, एभिडेन्सहरू जब जब हामीसँग नेगेटिभ हुन्छ, दुःखदायी हुन्छ, पीडाले भरिएको हुन्छ, त्यसले हामीलाई हरेक समय असर गरिरहेको हुन्छ। किन? किनभने हाम्रो स्मृति यानि कि मेमोरी अलवेज पास्टबाट आउँछ my dear friends. यो बुझ्न जरुरी छ। तपाईँलाई कुनै बेला कसैले गाली गरेको एभिडेन्स छ भने त्यो व्यक्ति देख्न साथ तपाईँलाई त्यो पहिलाको गाली याद आउँछ। तपाईँ कुनै खाल्डोमा लडेको तपाईँलाई पहिलाको एक्सपिरियन्स छ भने त्यो खाल्डो अगाडि पुग्न साथ तपाईँलाई के हुन्छ, फेरि लड्ला कि भन्ने आउँछ। त्यही भएर त नेपाली एउटा उखान छ कि अगुल्टोले हानेको कुकुर बिजुली चम्किँदा तर्सिन्छ। हो, हामीमा पनि त्यही छ। कहिलेकाहीँ हामी कुनै समयमा हामीमा नेगेटिभ घटना भएको होला, कुनै ठाउँमा हामीले केही ऋण बनाएको छौँ होला, केही कुरा गुमाएको छौँ होला, फेरि पनि त्यही परिस्थिति आयो भने हामी के ठान्छौँ त, मलाई फेरि त्यही होला, जसलाई हाम्रो साइकोलोजीमा ट्रिगर्स भनिन्छ, ट्रमाज भनिन्छ, होइन? भने त्यो कुराहरू हामीसँग कति छ त? एउटा स्वस्थ मान्छेसँग पनि हजारौँ यस्ता प्याटर्नहरू बनिरहेको हुन्छ my dear friends. त्यही भएर हामी हिल your past भन्छौँ। जबसम्म तपाईँको विगतको त्यो पोका पुन्तुरोहरू, त्यो जुन पोका ब्यागेजहरूलाई हटाउन सक्दैनौँ, तब हामीले खोजेको स्वास्थ्य, हामीले खोजेको समृद्धि र हामीले खोजेको सुमधुर सम्बन्ध त्यहाँ पाउनै सक्दैनौँ कि। तर मान्छेले के भन्छ, मलाई विगतको कुरा नसम्झाउनु सर, मलाई विगतलाई के गर्नु नै छ कि सम्झे कि मलाई गाह्रो हुन्छ। म भन्छु विगतलाई सफा गर्नुहोस् अनि तपाईँ फेरि खोजेको समयमा जान सक्नुहुन्छ। जस्तै यो कोठामा फोहोर छ भने मैले यो फोहोर छैन भनेर मैले मानेर हुन्छ, यहाँ यदि मुसा मरेको छ भने त्यो गनाउँछ गनाउँछ नि, मैले जतिसुकै स्मेल यहाँ किन नदलाउँ, जतिसुकै यहाँ पर्फ्युमहरू किन नदलाउँ, कति अत्तरहरू किन नदलाउँ, त्यहाँनिर केही स्मेल आइरहन्छ। भनेपछि यो फोहोरलाई हटाउनको लागि मैले के गर्नु पर्ला, मास्क लाउनु पर्ला। तर मलाई एलर्जी हुन्छ भनेर डर भएर मैले यो फोहोर नै नहटाएँ भने के हुन्छ त, यो फोहोरको पत्र झन् बढ्दै जान्छ। सो अहिले जति पनि साइकोलोजिकल इस्युजहरू देखिरहेछ my dear friends, हामीसँगको विगतको स्मृति, मनले सधैँ के गर्छ त, स्मृतिमा काम गर्छ। भनेको हामी केही कुरा जजमेन्ट गर्छौँ नि, कोही मैले व्यक्ति भेटेँ भने ओहो सर तपाईँ त मेरो पहिलाको साथी जस्तो भन्छु, किनभने स्मृतिबाट आउँछ कि। माइन्ड भनेको सधैँ मेमोरीबाट र हाम्रो एक्सपेरियन्सबाट र हामीले सिकाएको संस्कारबाट र हामीले दिएको रिफरेन्सेसबाट र हामीले काहीँ न काहीँ सिकेको मेटाफोर्सबाट हाम्रो मन तयार हुन्छ। तर हामीले मन कसरी तयार हुन्छ हामीले जबसम्म बुझ्दैनौँ तबसम्म हामी मनबाट बाहिर निक्लिने कुरा सपनामा पनि सोच्न सक्दैनौँ। तर अहिले हामी के गरिरहेछौँ भने आफूलाई हेर्दैनौँ, मलाई बदल्ने कोसिसै गर्दैनौँ, मैले मेरो अनुहार मैले हेर्दिनँ, म सबैको अनुहार हेर्छु, सबैलाई सिकाउन थाल्छु, सबैको जजमेन्ट गरी हिँडिरहेको हुन्छु। तर फगत मैले एउटा कुरा बिर्सिन्छु, त्यो हो मलाई बदल्न।
त्यही भएर my dear friends, जब मैले मलाई बदल्न बिर्सेँ भने नि संसारमा अरूलाई बदल्न खोज्नु भनेको मूर्खपन हुन्छ। कहिलेकाहीँ यस्ता व्यक्तित्व पनि भेटिन्छ जो असाध्यै पर्फेक्सनिस्ट, पूर्ण चाहिने, कोठा सफा चाहिने, घर सफा चाहिने, तर उहाँले गर्न पनि सक्नुहुन्न। जस्तै प्रायः गृहिणीहरूको के समस्या म देख्छु अहिले भने किचन पनि सफा हुनुपर्ने, घर पनि सफा हुनुपर्ने, बच्चाहरू पनि एकदम राम्रोसँग बस्नुपर्ने, तर उहाँले आफूलाई पनि ह्यान्डल गर्नुपर्ने। तर उहाँले के देख्नुहुन्छ भन्दा खालि त्यही कोठा फोहोर भएको, त्यही बच्चाहरू रुन थालेको, अनि खालि त्यतातिर ध्यान गइरहेको हुन्छ। तर उहाँले आफ्नो माइन्डसेटलाई पोजिटिभ बनाउनको लागि कहिले पनि ध्यान दिएको हुँदैन र उहाँहरू सबैभन्दा धेरै दुःखी हुनुहुन्छ, किनभने उहाँले पर्फेक्सन चाहनुभयो। पहिला मैले गर्नुपर्ने के हो त? म पहिला रिल्याक्स बनिनँ भने, म पहिला शान्त नै बनिनँ भने मैले अरूलाई शान्त बनिदिएर मलाई कहिलेसम्म शान्ति महसुस हुन्छ? My dear friends, यो कुरालाई एकदम याद गर्नुहोस्। हामी के भन्छौँ प्रायः गृहिणीहरूको कुरा सुन्दाखेरि, मेरो श्रीमानले राम्रो व्यवहार गरेन, मेरो बच्चाले राम्रो व्यवहार गरेन। ओके, कुरा त ठिक हो, तर यदि बार बार भनिरहँदा पनि उहाँले त्यो रूपान्तरै गर्नु भएन भने हामी त्यसमा के गर्न सक्छौँ त? आफूलाई दुखी नबनाउनको लागि के गर्न सक्छौँ भने त्यो कुरालाई let go गर्न पनि त सक्छौँ नि। त्यस कारण हामी यहाँ के गरिरहेको छौँ भने खालि अरूले राम्रो गरिदिए मलाई आनन्द लाग्छ भने तपाईँ बुझ्नुहोस् कि त्यो आनन्दको एउटा क्षमता, क्यापासिटी कस्तो होला त? खालि डिपेन्डेन्सी भयो नि। अरू खुसी भइदिँदा हामी खुसी हुने भयौँ, अरूले राम्रो व्यवहार गरिदिँदा हामी राम्रो गऱ्यौँ, तर हामीले आफैलाई राम्रो गर्ने कुरा सोच्नै सकेनौँ, किनभने मैले मेरो थट्समा काम गरेको छुइनँ, मैले मेरो माइन्डसेटमा काम गरेको छैन। My dear friends, जब मनोदशा भन्छौँ हामी माइन्डसेटलाई, माइन्डसेटमा दुईवटा कम्पोनेन्ट हुन्छ, एउटा पोजिटिभ एउटा नेगेटिभ। प्रायः मान्छे सबैजना यही दुईटाको पेन्डुलममा बसिरहेको हुन्छ। कोही व्यक्ति नेगेटिभ केही पर्सेन्ट होला, कोही व्यक्ति असाध्यै पोजिटिभ, कोही व्यक्ति साह्रै नेगेटिभ, कोही व्यक्ति असाध्यै कम पोजिटिभ हुनुहोला, तर पेन्डुलममा हामी गइरहेको हुन्छौँ। जब तपाईँको स्टेट अफ माइन्ड पोजिटिभमा हुँदाखेरि हरेक कुरा हामीलाई पोजिटिभ फिल हुन्छ। जब तपाईँले स्वस्थ महसुस हुँदा, तपाईँको माइन्डसेट अत्यन्त पोजिटिभ हुँदा जे कुरा पनि तपाईँको क्रिएटिभ आइडिया, माइन्डसेटमा क्ल्यारिटी, सम्बन्धमा सुमधुरता आउँछ र त्यही व्यक्ति त्यही परिस्थिति त्यौटै हुन्छ। तर जब हाम्रो माइन्डसेटमा नेगेटिभ प्याटर्न आयो, नकारात्मक बन्यो भने हामी के गर्छौँ त? फेरि हामी फेरि त्यहाँ गुनासा, त्यहाँनिर फेरि हामी अनसर्टेनिटी जो भनेको अनिश्चितता, या त्यहाँनिर फेरि डिप्रेसिभ थट्सहरू, नकारात्मक कुराहरू, ब्लेमिङ कुरा, रिभेन्ज गर्न मन लाग्नु, यी सबै लोयर भाइब्रेसनको उपज हो my dear friends. So हामीले हामीलाई कुन रूपमा लाने त, त्यो चोइस त हाम्रै हो। त्यस कारणले गर्दाखेरि म यहाँ भन्न खोजेको मेन कुरा के हो त भन्दाखेरि हामीले मनलाई बुझ्न जरुरी छ, मनको भित्रको प्याटर्नलाई बुझ्न जरुरी छ र हामी वास्तवमा यस्तो एउटा दास बनिसक्यौँ कि मैले नै बनाएको एउटा प्याटर्नबाट म आफै दास बनिरहेको छु कि एकदमै हामीले आफूलाई एकदमै रियलाइज गरी हेर्ने हो भने हामीले आफूलाई बदल्नको लागि हाम्रो भित्रको इनर म्याप भनिन्छ, भित्रको इनर वर्ल्ड भनिन्छ। म भित्रको भित्री कुरालाई बदलेँ भने मैले देख्ने हरेक कुरा बदलिँदो रहेछ। तर यहाँनिर खालि हामी फेरि पनि भन्छु, बाहिरी कुरा राम्रो हुनसाथ म राम्रो हुन्छु भन्ने हिसाबले सोचिरहेको छौँ भने त्यो व्यक्तिहरू कहिले पनि खुसी हुन सक्दैन, किनभने बाहिरी कुरा हाम्रो नियन्त्रणमा छैन। जस्तै अहिले हावाहुरी आउला, अहिले यतिखेर चट्याङ पर्ला, भूकम्प आउला, त्यसलाई हामीले रोक्न सक्दैनौँ, मात्र हामीले म्यानेज गर्न सक्छौँ कि त्यो कुराले असर नपर्ने गरी म के गर्ने, त्यो एउटा कार्य सम्पादन हामीले गर्न सक्छौँ। तर मैले अब यी बाहिरी कुरालाई नै मैले बदल्छु भन्यो भने के हुन्छ त, हामीले हामीलाई अत्यन्त एब्युज गरिरहेको हुन्छौँ। त्यही भएर त म भन्छु पहिला आफूलाई सुन्नुहोस्, आफूलाई महसुस गर्नुहोस्, तपाईँको शरीरले भन्न खोजेको कुराले सुन्नुहोस्, तपाईँको मनले के भन्न खोजेको कुराहरू सुन्नुहोस्। र अहिले धेरै मान्छेले एन्जाइटीको कुराहरू गरिराख्नु भएको छ। म त भन्छु एन्जाइटीलाई यति ठुलो रूप नबनाऊ। तपाईँले जीवन जिइरहेको कुरा ठिक छैन, तपाईँले सोचिराख्नु भएको कुरा ठिक छैन, तपाईँको भावना सन्तुलित छैन, तपाईँको व्यवहार ठिक छैन, तपाईँको विश्वास ठिक छैन भन्ने कुरा तपाईँको शरीरले दिएको वार्निङ मात्र हो। वास्तवमा त्यो तपाईँको शरीरले इन्फर्मेसन दिइरहेछ कि तपाईँले अहिले जे गरिराख्नु भएको छ त्यो सही भइरहेको छैन। मात्र तपाईँले अब एन्जाइटीलाई बदल्न के गर्नु पर्यो? ह्याप्पिनेसलाई बढाउनु पर्यो। तपाईँले एन्जाइटीलाई कम गर्न के गर्नु पर्यो? तपाईँमा क्रिएटिभिटी लगाउनु पर्यो, खुसी हुन थाल्नु पर्यो, एउटा राम्रा कुरा गर्न थाल्नुभयो भने ती नराम्रा कुरा आफै छुटिन्छ। धेरैजनाले के भन्नुहुन्छ, नराम्रो सङ्गत छोड्न के गर्नुपर्छ सर? नराम्रो सङ्गत छोड्नलाई केही गर्नु पर्दैन, राम्रा सङ्गतलाई बढाउनुहोस् भन्छ। हेर्नुहोस् त, हामी राम्रा कुरालाई बढाउन थाल्यौँ भने नराम्रा कुराहरू आफै छुटिन्छ। तर अहिले अधिकांश व्यक्तिहरू के गर्नुहुन्छ, नराम्रो कुराहरूलाई छोड्नको लागि अनेकन बहाना बनाउनुहुन्छ। त्यही कुराले नै हामीलाई नराम्रो कुराप्रति झन् झन् हामीलाई एकदम अट्याच बनाउन थाल्छ। सो हामीले आफूले बदल्नको लागि मैले अन्तिमचोटि फेरि रिभिजन गरेँ कि mindset always should be positive। र अर्को कुरा, हाम्रो जति पनि यो प्याटर्न छ हामीले बनाएको, त्यो केबाट हुन्छ भने माइन्डले नै बनाएको हो, हामीले सिकाएको हो माइन्डलाई। अब फेरि नयाँ तरिकाले हाम्रो दिमागलाई रिप्रोग्रामिङ गऱ्यौँ भने, अहिले रिवायर्ड your brain भन्ने कुरा एकदम बहुचर्चामा छ। यदि हाम्रो अवचेतन मनमा नयाँ कुरा हाल्न थाल्यौँ जुन कुरा आज हामीले पाउन खोजिरहेको छौँ। My dear friends, यहाँनिर एउटा कुरा याद गरौँ, हामी जे कुरा पाउन चाहन्छौँ त्यही कुरालाई सोच्ने हो नि। तर हामी जे कुराले पाउन चाहँदैनौँ हामी त्यही त्यही कुरा मात्र सोचिरहन्छौँ, हामीले पाउन चाहने कुरा सोचिरहेको छैनौँ। जस्तै उदाहरणको लागि खुसी हुन हामी चाहन्छौँ तर खुसीको कुरा गर्दैनौँ। हामी स्वस्थ हुन चाहन्छौँ तर हामी स्वास्थ्यको कुरा गर्दैनौँ। हामी समृद्धि हुन चाहन्छौँ, हामीले पैसा धेरै किन चाहिन्छ भन्ने बिलिफ हामीमा आइरहेको हुन्छ। तपाईँ समृद्ध बन्ने मान्छेको सोच के हुनु पर्यो त? यहाँनिर एउटा कुरा याद गर्नु, तपाईँ जे बन्न चाहनुहुन्छ त्यही त्यही कुरा सोच्ने, त्यही त्यही कुरा महसुस गर्ने, त्यही त्यही कुरामा कार्य गर्ने, जे कुरा बन्न चाहनुहुन्न त्यो कुरालाई याद नगर्ने। कहिलेकाहीँ हामीलाई डर लाग्न सक्छ, अब के गर्ने? नडराउने भन्न त सिम्पल छ, तर अब हामी नडराउने कुराप्रतिको बढी हामीले के गर्नु पर्यो, अभ्यास गर्नु पर्यो। त्यही भएर हामी के भन्छौँ भने how you feel, how you think, how you act. तपाईँ जे सोच्नुहुन्छ, जे महसुस गर्नुहुन्छ, जे कार्य गर्नुहुन्छ त्यो नै तपाईँ हो, त्यो नै तपाईँ बन्नुहुन्छ। तर अब हामीले सक्दैनौँ। 5 मिनट मात्र पोजिटिभ कुरा सोच्न खोज्छौँ, फेरि हामी अराउजलमा आउँछौँ। हामीले हाम्रो बच्चाले पनि सिकाउँछौँ, हाम्रो घरमा पनि सिकाउँछौँ, सकारात्मक सोच्नुपर्छ। कसलाई थाहा छैन आजको दिनमा, तर सकारात्मक किन 5 मिनट पनि टिक्दैन? हामी सकारात्मकताको कुरा गर्छौँ, फेरि हामी स्माइलको कुरा गर्छौँ, फेरि एकछिनमा हाम्रो जेस्चर्स, पोस्चर्स, बडी ल्याङ्ग्वेज बिग्रिन थाल्छ। किनभने हामीले त्यो कुरालाई दोहोऱ्याएको छैनौँ। कति मान्छे मलाई भन्नुहुन्छ, सर म पोजिटिभ बन्न खोजेको भन्नै सकिनँ, सर मलाई झन् झन् नेगेटिभ कुरा आइरहेको छ। अनि तपाईँ पोजिटिभ बन्न कति प्रयास गर्नुभयो भने, सर मैले 4-5 चोटि सोचेँ, 4-5 दिन सोचेँ, भएन। तपाईँले नेगेटिभ प्याटर्न कति वर्षदेखि बनाउनु भएको? तपाईँले नेगेटिभ मनोदशा बनाउनलाई कति वर्ष लगाउनु भयो र तपाईँले नेगेटिभ कुरा सुन्दा कति इन्टेन्स इमोसनल फिलिङ ल्याउनु भयो? My dear friends, तपाईँले मैले खुसीको कुरा सम्झाउनुहोस् भन्यो भने तपाईँले खुसीको कुरा सम्झन त एउटा कम सम्झनुहुन्छ, तर अर्को कुरा त्यसमा इमोसनल इन्टेन्सिटी असाध्यै कम हुन्छ। तर तपाईँले कसैले धोका दिएको, तपाईँ कहिले अस्वस्थ भएको, दुर्घटनामा परेको, नराम्रा कुराहरूको मैले कल्पना गर्नु भन्यो भने तपाईँ कल्पना मात्र होइन, भक्कानिएर रुन थाल्न सक्नुहुन्छ, बलिन्द्र आँसु आउन सक्छ। किन? किन भन्दा ती कुरामा इमोसनल इन्टेन्सिटी हाई छ। मैले अगाडि नै एउटा फर्मुला भने, यदि जीवनमा हामी नयाँ कुरा प्रकट गर्न चाहन्छौँ भने तपाईँको विचारको शक्ति र तपाईँको भावना, फिलिङको इन्टेन्सिटी हाई हुनुपर्छ। हामीले बिहान बिहान उठेर मन्दिर जान कति आनन्द लाग्छ। कुनै दिन तपाईँको प्रायोरिटी भयो मन्दिर जानु पर्यो भने, अथवा एउटा खेलाडीले बिहान बिहान 4 बजेदेखि नै वार्मअप गर्छ, उनीहरूलाई केही कुरा गर भनेर सम्झाउनै पर्दैन, कुनै एउटा क्लक अथवा कुनै अलार्म बजाउनै पर्दैन, किनभने उहाँलाई प्रायोरिटी क्लियर छ, इमोसनल अट्याच छ त्यो कुरामा। तर हामीलाई के छ त, हामीले बदलिनै छैन। सबै मान्छे किन बदलिँदैन? किनकि हामी बदलिनै चाहेको हुँदैनौँ। हामीलाई नबदलिँदा अथवा हामी परिवर्तन नहुँदाको धेरै खालको हाम्रो सिम्प्याथीहरू हामीले पाइरहेको हुन्छौँ। त्यस कारणले हामीले आफूलाई हेरिकन हामी इमोसनल इन्टेन्सिटीको आधारमा तपाईँले नयाँ कुराहरू दिमागमा राख्यौँ भने बिस्तारै त्यो चाहिँ हाम्रो जीवनमा प्रकट हुन्छ। त्यस कारण हामी विगतका नेगेटिभ कुराहरूलाई कसरी बगाउने, कसरी हटाउने, त्यो बिस्तारै बिस्तारै हामीहरू सिक्दै जान्छौँ। त्यो एक दिनको कुरा होइन, त्यसको लागि हाम्रो धैर्यता चाहिन्छ। जसरी हामी नकारात्मक मनोदशा बनाउनको लागि वर्षौँ खर्च गरेको छौँ, एकदमै इमोसनल इन्टेन्सिटी बढाएको छौँ, त्यसरी नै राम्रो गर्नको लागि त्योभन्दा बेसी बढाउनुपर्छ, बार बार प्रयास गर्नुपर्छ। त्यसलाई के भनिन्छ? लर्निङ एन्ड रिमेम्बरिङ। केही कुरा सिक्नु र केही कुरा दोहोऱ्याउनु। जस्तै सानो बच्चाको बेलामा हामी क ख पढाउनलाई, एबिसिडी पढाउनलाई कति धेरै मेहनत गराउँछौँ, तर आजको दिनमा बच्चाले आँखा चिम्लेर त्यो कुरा लेखिदिन्छ। किन? त्यो हाम्रो सबकन्सियसमा प्रोग्राम बनिसक्यो। तर राम्रो बानीलाई टिकाउनको लागि तपाईँलाई हर बार प्रयास गर्नु पर्यो। जब तपाईँ अराउजल फिल भयो, तपाईँलाई अलिकति नेगेटिभ फिल भयो, फेरि पोजिटिभलाई ल्याउनु पर्यो। फेरि त्यसको लागि केही बरु त्यस्तो मेडिटेसनको टेक्निक हुन सक्ला कि, तपाईँलाई गाइड गर्ने कोही मेन्टर हुन सक्ला कि, गाइड हुन सक्ला कि, त्यो कुराबाट तपाईँले के गर्नु पर्यो त, एउटा टेक्नोलोजी भनौँ न, टेक्नोलोजी जस्तो कुरा ल्याएर लर्निङ र रिमेम्बरिङलाई बार बार रिपिट गर्नु पर्यो। तपाईँको मान्यता, तपाईँको विश्वासलाई आज यति दरिलो बनाउनको लागि कतिचोटि दोहोऱ्याउनु भयो होला? म एउटै सामान्य प्रश्न यहाँलाई गर्छु, बिरालोले बाटो काट्दा यहाँलाई के फिल हुन्छ? बिरालोले बाटो काट्दा, अझ कालो बिरालोले, अलि ठुलो, त्यसले काट्दाखेरि तपाईँलाई निर्धक्क जान मन लाग्छ कि एकछिन पहिला अरू जाओस् अनि म जान्छु भन्ने मन लाग्ला? कमै मान्छे हुनुहुन्छ जसले बिरालोले बाटो काट्दा उहाँलाई केही फरक पर्दैन। किनभने यो रिफरेन्सेस हामीले कहाँबाट बोकेर आएका छौँ?
एउटा मान्यता। मैले धेरैलाई प्रश्न गरेँ, बिरालोले बाटो काट्दाखेरि फरक के पर्छ भन्दा होइन, राम्रो हुँदैन। राम्रो हुँदैन भन्ने कुरा के युनिभर्सल ट्रुथ हो? यो ध्रुव सत्य हो त यो कुरा भन्दाखेरि उहाँले भन्नुहुन्छ त्यो त होइन। अनि यो मान्यतालाई किन बोक्नुहुन्छ त? हामी नेपालीले बढी विश्वास गर्छौँ होला, तर विदेशीहरूले गर्दैनन् कि उनीहरूलाई केही फरक परिरहेछ? त्यो त छैन, तर मलाई मनले दिँदैन। सिम्पल अर्को कुरा म भनौँ, यसरी हामीले थ्रोटमा यसरी घाँटीमा यसो गर्दाखेरि फु गर्ने चलन धेरैको म देख्छु। मैले किन फु गर्नु भनेर सोध्छु, सर के हुन्छ के हुन्छ नगऱ्यो भने कहीँबाट उकुस मुकुस हुन्छ, कस्तो कस्तो सकसक लाग्छ। कि यसको बारेमा कुनै साइटेसन भएको छ, कुनै स्टडी भएको छ, कुनै रिसर्च भएको छ, कुनै क्लिनिकल ट्रायल भएको छ? सर केही पनि भएको छैन, तर मनले मान्दैन। हो, यी कुरा कहाँबाट हामीले मोडेल गऱ्यौँ, यी कुरा हामीले कहाँबाट सिक्यौँ, यी कुरा कहाँबाट हामीले डिस्टोर्ट गर्न पुग्यौँ? हो, हामीले समाजमा कहीँ देख्यौँ, समाजमा कसैबाट उठायौँ, हाम्रो परिवारमा उठायौँ होला, कसैबाट सिक्यौँ होला, तर कहिले पनि हामीले के गर्यौँ त लजिक लगाएर सोचेनौँ कि यो किन हामीले गर्नुपर्छ या पर्दैन। हामीले कहिले सोच्यौँ? सोचेनौँ र यसलाई हामी एडप्ट गर्दै जायौँ। त्यस कारणले my dear friends, कति यस्ता बानी बेहोराहरू हुन्छ जो हामीले समाजले दिएको कुरालाई हामीले उठाएर राख्छौँ, तर हामीले त्यसलाई किन गर्नुपर्छ र पर्दैन कहिले लजिक लगाएनौँ। त्यस कारणले त आज हामी प्रताडित छौँ। त्यही भएर हामी धेरै पीडामय डरमा छौँ। कतिपय व्यक्तिहरू डरकै कारणले कहाँ कहाँ पुग्नुहुन्छ। एउटा डरलाई जित्न नसकेको कारणले, त्यो डरलाई क्लियर मान्छेले बुझ्न नसकेको कारणले, अब भन्नु त बिरालोले बाटो काट्यो, अब मलाई एउटा बरु जन्तर लाउनु पर्ला कि होइन, म त गइहालेँ, अब ला मलाई केही होला कि, एउटा सानो त्यही कुराले हाम्रो मन मस्तिष्कलाई उधेलित गरिदिन्छ। फेरि फर्मुला मैले यहाँ रिपिट गरेँ, your thoughts plus intense emotional अथवा फिलिङ्स बराबर एक्सन बराबर मेनिफेस्टेसन। भनेपछि तपाईँले कुनै पनि कुरा चाहे नेगेटिभ थट्स र इमोसन्सलाई ल्याउनुहोस्, नेगेटिभ एक्सन गर्नुहोस्, तपाईँको नेगेटिभ मेनिफेस्टेसन भयो। पोजिटिभ फिलिङ्स र पोजिटिभ थट्स ल्याउनुहोस्, एक्सन गर्नु, पोजिटिभ मेनिफेस्टेसन भयो। अब चोइस के हो? चोइस के हो त? अब चोइस तपाईँ के गर्नुहुन्छ त आफ्नो हातमा छ।